म चाहिँ यहाँ आइरहेको थिएँ होइन, आउँदाखेरि एउटा यस्तो मैले यस्तो देखेँ होइन। यहाँ देख्दाखेरि मैले यहाँ के देखेँ भने यस्तो यो पुरै यो अचम्मको ठाउँ होइन, अचम्मको ठाउँ नै छ यो, मलाई त्यस्तै लाग्यो। के देखेँ भने मैले यो पुरैको यो जङ्गल मुनिको रोड के है, यहाँ यस्तो माथि माथि यस्तो यो जङ्गल छ होइन, माथि माथि यहाँ यस्तो यो पुरै जङ्गलै जङ्गल छ, रुख मात्रै छ तल, अनि बाटो छ यस्तो छ होइन। यो अचम्म क्या, नेपालमा पुरै बुट्टाहरू भाँच्ने क्यार्ने दुनियाँदारी गर्छन् र मलाई यो देखाउन मन लाग्यो होइन। यो पुरै जङ्गल छ यता मासतिर, तर यहाँ चाहिँ रोड बनाइएको छ होइन। गाडी यहाँ कुकुर लिएर हिँड्दाखेरि मन्टो झिकिरहेछ। ए यो जङ्गल कत्रो छ नि यहाँ होइन, यति ठुल्ठुला यहाँ जङ्गल रुखहरू छन् यहाँ होइन, ए यत्र मोटा मोटा। तर यहाँ पुरै यो तल रोड छ, बाटो यस्तो सफा छ होइन, सब कुरा के। यहाँ जङ्गल एउटा यो रुखभन्दा मुनिपट्टि यो माथि रुखले ढाकेको र तल बाटो राम्रो बाटो हुने हो भने फेरि यहाँ छुट्टै देखिँदो रहेछ क्या। त्यही भएर मलाई अचम्म लाग्यो। म पनि आज यहाँ पहिलोपटक आएँ, हिँड्दा हिँड्दै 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 आज पहिलोपटक यता आइपुगेँ है। त्यस कारणले मैले यो देखाएँ। ए यसरी ओ उतै यो परैसम्म ओ उतैसम्म नै रोड छ होइन, ओ यस्तो छ है, उतै उतासम्म नै यस्तो छ है। तर यहाँ पुरै माथि यस्तो जङ्गल छ है, पुरै यसरी जङ्गल छ यहाँ होइन। कति ठुल्ठुला रुख छ, तल बाटो यस्तो छ है, टक्क छ, ट्राफिक लाइट छ है, सब कुरा क्या। ए माथि यस्तो जङ्गलको बिचमा पनि जङ्गल जस्तो बनाएको के, रुख रोपेर जताततै। म त सर आउँदा आउँदाखेरि त कतातिरको जङ्गलतिर पसेँ जस्तो पनि यस्तो फिल भएको क्या आउँदाखेरि। यो पुरै ढाकिएको छ यो। पछि यो साकुराका रुखहरू हुन्, पछि यो फुल फुल्दाखेरि यहाँ त गजब देखिन्छ, एकदमै सबै सेतै हुन्छ। त्यति बेला पनि यहाँ आइएको थिएन, थाहा भएन। ए है यस्तो छ यहाँको मौसम फेरि लगभग लगभग नेपालकै जस्तो छ होइन, उस्तै क्या, मिल्न जाने क्या, न गर्मी न जाडो होइन, त्यस्तो बढ्ता गर्मी पनि नहुने। अनि जाडोमा बरु यहाँ हिउँ पर्छ है, हिउँ परिरहेको हुन्छ। तर अहिले भने त्यस्तो छैन। यहाँ केही सिकाउने यो देख्नेले यति भन्दै गर्दा केही देखाउँदै गर्दाखेरि होइन, नेपालीले पनि केही सिक्नुपर्छ। म यता हिँडिरहेको छु होइन, यता पनि त्यस्तै नै छ फेरि। यता पनि अलि पातलो रहेछ, रुखहरू रोपिएको रहेछ, अलि साना रुखहरू रहेछ है। तर अलि पछि यता पनि त्यस्तै नै हुन्छ। तर यता त्यता खतरा क्या, ऊ पुरै जङ्गल जङ्गल जस्तै बनाइएछ। ए यत्रा ठुल्ठुला रुखहरू छन्। योभन्दा मुनि रोड छ होइन, त्यो रोड फेरि यस्तो ठिक छ क्या, राम्रो छ, यस्तो छ। हस् ल, thank you भाइ। च्यानललाई लाइक सब्सक्राइब गर्दै जानु होला। अझै राम्रो राम्रो ठाउँमा गएर राम्रो राम्रो भिडियोहरू हाल्ने प्रयास चाहिँ म गर्ने नै छु होइन। त्यही नै हो। यस्तरी यो बाटोको छेउछेउमा यस्तरी रुखहरू रोपिएको छ, यस्तरी यो सहरलाई चाहिँ सजाइएको छ होइन। यो छुट्टै राम्रो देखिँदो रहेछ। यो रोड राम्रो बनाउने भनेर अनि त्यहाँबाट यस्तरी रुखहरू लगाएर माथि माथिबाट रुख जोडिने, तल चाहिँ छ्याक्क हुने, त्यसपछि बाटो सब कुरा व्यवस्थापन गर्ने भएपछि चाहिँ यो यस्तो राम्रो देखिँदो रहेछ, छुट्टै देखिँदो रहेछ। यो एउटा सिक्नुपर्ने पाठ जताततै हामीले पनि बनाउन सकिन्छ हाम्रा स्याङ्जाका वालिङ नगरपालिकाका त्यो रोडका बिचमा। अब स्याङ्जामा यति भन्दै गर्दाखेरि फेरि त्यहाँ कुनै भन्छन् जङ्गलै जङ्गल त छ नि यहाँ भन्ने कुरो हुन्छ होइन। तर त्यस्तो होइन, त्यहाँ जङ्गल त छ होइन, तर यसरी रोडमा छैन। ठ्याक्क त्यो रोडको बिचमा चार लेनको रोड बनाएर दायाँ बायाँ जताततै लगाएर यस्तो तल यस्तो बाटो, ट्राफिक लाइट माथि अनि रुखहरू, फुल फुल्ने खालका रुखहरू होइन, यस्तै गराउने हो भने बजार चाहिँ सहर चाहिँ एकदम सुन्दर देखिन्छ। ओके, thank you. च्यानललाई सब्सक्राइब लाइक गर्दै जानु होला।